नमस्कार। निर्वाचन महासंग्राम हिमालय ग्राउन्ड जिरोमा तपाईहरूलाई इलामको इलाम बजारबाट स्वागत छ। म संवेग बस्नेत। आज हामी ग्राउण्ड जिरो कार्यक्रम इलामको इलाम नगरपालिकाबाट प्रस्तुत गर्न गइरहेका छौँ। यहाँ स्थानीय केही मतदाताहरू हुनुहुन्छ, उहाँहरूसँग यहाँका समस्याहरू के के छन्, 5 वर्षको अवधिमा जनप्रतिनिधिहरूले के कस्ता कामहरू गरे र आगामी जनप्रतिनिधिहरूबाट उहाँहरूका अपेक्षा के छन्, यी र यस्तै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँ एकजना युवा हुनुहुन्छ, म उहाँबाटै ग्राउन्ड जिरोको सुरुवात गर्न चाहन्छु। सर, तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
तपाईँको परिचय?
मेरो नाम अनिल नेपाल, घर देउमाई नगरपालिका, यहाँबाट अलिकति पर पर्छ, 32 किलोमिटर पर।
जस्तो यो इलाममा तपाईँको नगरपालिकामा, हुन त यो इलाम नगरपालिका भन्दा पनि अर्को नगरपालिका देउमाई नगरपालिका भन्नुभयो होइन, तर त्यहाँका समस्याहरू के छन् र यो सदरमुकाम पनि भयो, सँगै इलाम नगरपालिकाका समस्याहरू के के देख्नु भएको छ?
समग्रमा इलाम नगरपालिका र देउमाई नगरपालिका हाम्रो बाटो जोडिएको छ है, बोर्डर जोडिएको छ। सबैभन्दा ठुलो समस्या त इलामबाट देउमाई जाने अहिले 32 किलोमिटर बाटो नेपालटारबाट उताको आजसम्म हाम्रो ठाउँले मन्त्री पायो, अहिले प्रदेशको कृषि मन्त्री रहनु भएको थियो। यही क्षेत्रबाट चाहिँ सुभाष नेम्बाङ क्षेत्र नम्बर 2बाट प्रत्येकचोटि पटक पटक निर्वाचित हुँदा कम्तीमा यो एउटा बाटोसम्म रिपेयर हुन सकेन। अहिले चाहिँ पिचै भए पनि त्यो उक्लेको हिलो लिएर जानुपर्छ है। र स्थानीय तहको सन्दर्भमा स्थानीय तहको समस्या यहाँ हाम्रो मात्र समस्या होइन भन्ने लाग्छ, यो देशव्यापी रूपमा आएको समस्या हो। हामीले 62-63को जनआन्दोलन पछाडि संस्थागत रूपमा लोकतन्त्र प्राप्त गरिसकेपछि करिब चाहिँ 10-15 वर्ष भयो। यो 10-15 वर्षमा सबै कुराको व्यवस्थापन हुन सक्दैन। तर अहिले के भइरहेछ भन्दा सबैभन्दा ठुलो समस्या नाम चाहिँ हाम्रो जनप्रतिनिधि, तर हाम्रो जनप्रतिनिधिहरू चाहिँ साहेब हुनुभयो क्या, वडाध्यक्ष साहेब, मेयर साहेब है। खास पब्लिकले चाहेको चाहिँ जनप्रतिनिधि मेयर साहेब, वडाध्यक्ष साहेब होइन क्या। कम्तीमा जनप्रतिनिधि हामीसँग आएर हाम्रो सेन्टिमेन्टसँग, हाम्रो इमोसनसँग सँगै घुलेर एकै ठाउँ बस्न सकोस् क्या। हाम्रो विषयको विषयमा चाहिँ हाम्रा कुराहरूको विषयमा सँगै उभिन सकोस्, त्यो हो नि त। हामीले दिएको प्रत्येक सचेत मतदाताले दिएको मत त त्यसको लागि हो। त्यसले गर्दा हामीलाई यहाँ आकाशे पुल कोनि के हामीलाई रेल चाहिएको छैन क्या। न्यूनतम कुराहरू सिफारिस समयमा हुनु पर्यो होइन। आज नागरिकता बनाउन आउँदा कम्तीमा वडाध्यक्ष लडेको मान्छेलाई के के सिफारिस गर्नुपर्छ भन्नेसम्म थाहा छैन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो दुःख, जनताको दुःखहरू धेरै छैन, ठुल्ठुलो छैन क्या, सानो सानो काम गर्नु पर्यो। हामीलाई सुशासनको प्रत्याभूति दिलाउन कम्तीमा क्युलेस सर्भिसको अवधारणा चाहियो क्या। यहाँदेखि उहाँसम्म लाइन छ, सर के हो भनेर बुझ्दा परबाट एउटा हाकिमको एकदम ठुलो खालको जवाब आउँछ क्या, लाइनमा बस भन्ने। आजसम्म कुनै कर्मचारीले लाइन रहित सेवाको विषयमा छलफलै उठाएको छैन। र यो अनावश्यक टाइपको जुन यो अहिले यसो हेरिरहेको छु घोषणापत्र, ठ्याक्कै तात्विक फरक ल्याउने गरी अथवा मान्छेको दैनिकीलाई परिवर्तन गर्ने मनासायले कसैको पनि घोषणापत्र देखिनँ मैले चाहिँ है। विशेष त इलाम नगरपालिकाको सन्दर्भमा यो घोषणापत्र देखिएन। त्यसले गर्दा अब यो खालको घोषणापत्रले अथवा यो खालको गफले पहिलाको जस्तै मत आउँछ भन्ने यदि कसैले कल्पना गर्नु भएको छ भने चाहिँ त्यो चाहिँ म युवा, समग्र युवाको प्रतिनिधित्व गरेर भन्न सक्छु। त्यो प्याटर्नमा त्यो पार्टीको झन्डा बोकेर जसरी त्यो एउटा प्याटर्नको मत झर्थ्यो, त्यो मत चाहिँ फरक हुँदैछ इलाम नगरपालिकाको समग्र अवस्थामा।
जसरी पार्टीगत रूपमा चाहिँ जो उठाए पनि जित्ने जुन परम्परा थियो त्यो यसपालि तोडिने सम्भावना।
यसपालि तोडिन्छ, यो यसपालि तोडिन्छ र तोडिनुपर्छ। दुईवटा कुरा भयो, एउटा निर्वाचन लड्ने संस्कारको विषय रह्यो। अहिले हामी युथहरू पनि हामीले 74को निर्वाचन हाम्रो लागि बिल्कुलै नयाँ थियो। यो 74बाट 79सम्म आइपुग्दा हामीले धेरै कुरा भोग्यौँ नि त। जनप्रतिनिधिको काम कारबाही के रहेछ, स्थानीय सरकार भने के रहेछ, यो धेरै कुरा थाहा पायौँ क्या हामीले। अब निर्वाचनमा हामी सिधिमिधि चाहिँ गफ लिएर आउँदै गर्दाखेरि हामी मत हाल्दैनौँ। हामीसँग प्रष्ट
व्यवहारिक कुराहरू जसरी तपाईँले भन्नुभयो, यहाँका सानसाना कुराहरूको समस्या हो, ठुला कुराहरू भन्दा पनि जसले व्यवहारिक भएर जनताको पक्षमा काम गर्छ त्यस्ता जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँहरूले जिताउनुहुन्छ।
हाम्रो एकदम प्रष्ट कुरा हो। हामी जस्तो अहिले धेरैवटा गाउँपालिका नगरपालिकाले, मेरै देउमाई नगरपालिका सन्दर्भमा भन्नुहुन्छ भने अहिले घर तथा आवास कार्यक्रम भन्नेमा रातो टिन बाँडेर पुरै देउमाई रातो भएको छ अहिले है। तर हाम्रो बुझाइ के हो भने त्यो देउमाई नगरपालिकाले रातो टिन बाँड्नु त्यो उपलब्धिको विषय म मान्दिनँ, तर प्रत्येक मान्छेलाई घरमा रातो टिन लाउन सक्ने हैसियत निर्माण गर्ने पोलिसी बनाउनु पर्यो, राजनीति त्यो हो भन्ने लाग्छ मलाई।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद। हामी हिमालय ग्राउण्ड जिरो आज इलामको इलाम बजारबाट प्रस्तुत गरिरहेका छौँ। यहाँ एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। तपाईँको परिचय?
धन्यवाद, नमस्कार।
मेरो नाम इन्द्र चापागाई, यहीँ इलाम नगरपालिका वार्ड नम्बर 5 हो। अब खासै भन्दा मलाई त्यस्तो राजनीतिक पुरै विश्लेषण गर्ने ज्ञान त छैन, तर पनि देख्दाखेरि के छ भन्नुहुन्छ भने इलाम नगरपालिकाको सन्दर्भमा कैयौँ कामहरू राम्रा पनि भएका छन्। बजार व्यवस्थापनदेखि लिएर बजारका हरेक गतिविधि क्रियाकलापहरूदेखि लिएर हाम्रो सिटी मार्केटदेखि लिएर धेरै कुराहरू भएका छन्। धेरै ठुलै परिवर्तन जस्तो पनि लाग्छ कतै कतै हेर्दा, तर कतै कतै चाहिँ के छ भन्दाखेरि चाहिँ अलिक सिस्टमेटिक सिस्टम नमिलेको हो कि जस्तो पनि लाग्छ। नेपालीहरूको नै भनौँ, हामी सबैको भनौँ या हामी धेरैको धारणा चाहिँ के जस्तो लाग्छ भन्दाखेरि वात्तै एकैचोटि ऱ्यापिड चेन्ज हेर्ने क्या, तर त्यो त नेपाल जस्तो विकासोन्मुख देशमा त सम्भव पनि छैन। अब आयो राजनीतिक दलहरूको कुरा। अब राजनीतिक दलहरूको कुरामा राम्रो काम गर्नेले मत अवश्य पाउँछ। राम्रो काम गरेको अबका भोटर्सहरू, अबका मतदाताहरू सायद विश्लेषण गरेरै मतदान गर्ने क्षमताका भइसकेका छन्। त्यो पनि अब नेपालको इलाम भनेपछि त अत्यन्तै शिक्षित र समृद्धशाली पहाडी जिल्लामा पनि पर्छ। अब मतदाताले आफ्नो स्वेच्छाले, आफ्नो इच्छाले अगाडि गरेका क्रियाकलापहरू र अब हुने कार्यहरूको यसो विचार गरेर मतदान गर्नेछन् र मेरो पनि भनाइ त्यस्तै रहेको छ।
अहिले जनप्रतिनिधिहरू अथवा उम्मेदवारहरू भनौँ होइन, उहाँहरू चाहिँ विभिन्न दलबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँहरू अहिले मत माग्न व्यस्त हुनुहुन्छ घर दैलो अभियान अन्तर्गत होइन। उहाँहरूले तपाईँको घर घरमा आइरहँदा उहाँहरूले के कस्ता एजेन्डा लिएर आउनु भएको छ, त्यसमा चित्त बुझ्दो छ कि छैन, अनि उहाँहरूले के आश्वासन दिने गर्नुभएको छ?
अब यस्तो हुन्छ, यो चाहिँ प्रतिस्पर्धा हो। अब कतै कतै त अत्यन्तै टफ कम्पिटिसन भएको अवस्था पनि देखिन्छ। यसमा पहिल्यैदेखि नै हो यो चलनै हो, पार्टीहरूले आफ्नो आफ्नो घोषणापत्र तयार गर्ने, अब कति आश्वासनहरू दिने, कति आश्वासनहरू पुरा पनि भएका छन्, कति पुग्न सकेका छैनन्। तर अहिले पनि त्यस्तै प्रतिस्पर्धा देख्छु। योभन्दा अगाडिको निर्वाचनमा पनि यस्तै प्रतिस्पर्धा थियो, अहिले पनि यस्तै प्रतिस्पर्धा छ। अब यो मल्टिपार्टी सिस्टममा हुने नै हो। यसमा म चाहिँ के भन्छु भने मतदाता आफै सचेत हुने, राम्रो नेता छान्ने, मतदान गर्ने।
तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम कुलप्रसाद उप्रेती, म यहीँ इनापा 12 इलाम नगर वडा 12को राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वडा अध्यक्ष उम्मेदवार पनि हो।
ए, तपाईँ उम्मेदवार पनि हुनुहुँदो रहेछ होइन। जस्तो अब तपाईँ चाहिँ के एजेन्डा लिएर चाहिँ उम्मेदवारी दिनुभयो?
होइन, वास्तवमा यो के रहेछ भने, के देखियो भने नि 2074 साल असार 14 गते यहाँ निर्वाचन भयो। त्योभन्दा अगाडि र त्योभन्दा पछाडि अलिकति के फरक भयो भने त्यो निर्वाचन अगाडि गाउँघरका बाटा, गाउँका टोल समितिहरू टोलको आवश्यकता हेरेर उनीहरूले आफै सरसफाइ गर्ने काम हुन्थ्यो र एउटा सामान्य बिरामी भयो भने पनि, गाउँमा सामान्य मान्छे बिरामी भयो भने पनि हस्पिटल लिएर आउन त्यस्तो गाह्रो हुँदैन थियो, किनभने गाडी बोलाउँथ्यो, एम्बुलेन्स बोलाउँथ्यो। त्योभन्दा पछाडि के भइदियो भने नगरबाट बजेट गयो, त्यो बजेट कति गयो र कसरी परिचालन हुन्छ भन्ने कुरा कसैलाई थाहा भएन। त्योभन्दा त्यो निर्वाचन अगाडि कर्मचारीको हातमा हुँदा के हुन्थ्यो भने कर्मचारीले सबैलाई टोल टोलका मान्छे बोलाउने, अनि यहाँ यति बजेट आएको छ, के के गर्ने योजना बनाउनुहोस् भन्नुहुन्थ्यो उहाँहरूले। त्यही अनुसारले कहाँ कहाँ कति बजेट लगाउने भन्ने कुरा चाहिँ निर्णय गर्नुहुन्थ्यो र सामान्य मान्छेलाई पनि थाहा हुन्थ्यो कि। त्योभन्दा पछाडि चाहिँ के भइदियो भने बजेट गयो, नगरपालिकाले बजेट छुट्याइदियो, तर थाहा भएन। दुई तिनजना जस्तो जनप्रतिनिधिहरू बस्ने, योजना बनाउने र त्यसबाट त के भइदियो, उहाँ त ठेकेदारको रूपमा परिणत हुनुभयो। डोजर ल्याउने, कहाँ बाटो खन्ने, को समिति बनाउने, औपचारिक कुरा नै
भनेको जनप्रतिनिधि यहाँका ठेकेदार जस्तै भयो।
ठ्याक्कै ठेकेदार हुनुभयो। उहाँले डोजर ल्याइदिने, जस्तो उहाँ एउटा जस्तो वडाध्यक्ष पल्लो डाँडा हुन्छ भने ओल्लो डाँडामा एउटा बाटोलाई 5 लाख रुपियाँ परेको छ भने समिति कहिले कहाँबाट बनिन्छ त्यहाँको स्थललाई थाहै नहुने एक, अनि समिति बनिएको छ काम गरेर भन्ने, अनि यति घन्टा खनियो भन्ने, अनि यति लाख हो, अब यो पैसा सकियो भनिदिने, अब डोजर पठाइदिने। वास्तवमा 5 वर्ष हिँड्यो, त्यही भयो। तपाईँ अहिले हेर्नुहोस्, त्योभन्दा अगाडिको बाटो र त्यो अहिलेको बाटो तुलना गरौँ, वास्तवमा यो चुनाव हुनु त नहुने राम्रो कि भन्ने स्थानीय पर्यो। अब बजेट त गएको छ, करोडौँ गएको छ, सदुपयोग हुने हो भने हुने हो। अब कुरा त पहिला पहिला आए, शिक्षाका कुरा आए, खानेपानीका कुरा आए, होइन, लगायत विभिन्न आश्वासन त विभिन्न दिनुभयो उहाँले, तर त्यो आश्वासन चाहिँ कस्तो भयो भने आश्वासनै मात्रै सीमित भयो। अब त्यो जस्तो हामीले मेरै वार्डको कुरा गर्ने भने वडा अध्यक्ष ज्यूले के गर्नुहुन्थ्यो, चुनाव अगाडि आश्वासन दिएर आउनुहुन्थ्यो। अब मैले आफू म जतिको जस्तो मानौँ न, म भनेको एउटा डिप्लोमा गरेको मान्छे, वार्डमा जान्थेँ, सिफारिस लिन्थेँ। अब सिफारिस लिएर आउनु पर्यो सम्बन्धित निकायमा। अब उहाँलाई फोन गरौँ, उहाँको फोन चाहिँ कस्तो हुन्छ, स्विच अफ हुने अथवा उठाइहाल्नु भयो भने पनि फलाना ठाउँमा छ है म भनिदिने। तर मैले कतिपल्ट के गरेँ भने यहीँ छेउमा खोज्दै जाँदा यहीँ छेउमा पनि भेटाएँ हो। त्यस्तो समस्या पारिदिने क्या। जस्तो कतिपय के हुन्छ इमर्जेन्सी रूपमा जस्तो उहाँलाई चाहिँ के कागजपत्र कहाँ पठाउनु पर्ने हुन्छ, त्यो सिरियस नलिदिने क्या, ए के हो त, गम्भीर नभइदिने। त्यसले गर्दा मैले के भनेको छु भने अहिले पनि अहिले मतदाताहरूलाई मान्छे चिनेर तपाईँहरू उम्मेदवार चिनेर मतदान गर्नुहोस्। जस्तो अहिले कस्तो आइसक्यो भने मैले त केही पनि सचेत गराउँछु भने म भोट दिँदाखेरि मलाई दिनुहोस् भन्दिनँ। म के भन्दैछु भने 74को चुनाव अगाडि जस्तो मानौँ न 74मा जसले जितेर जानुभयो ती मान्छे नै डेट एक्सपायर भइसक्नु भएछ। म पनि एक किसिमले डेट एक्सपायर नै हो। अहिले त मान्छे म जस्तो डिप्लोमा पढेको मान्छे नगरपालिकाका ती 12वटा वडा अध्यक्ष हेर्नु भने धेरै धेरै पढ्नु भएको पनि छैन। अहिले त प्रविधिले समय कहाँ पुर्याइसक्यो होइन। जस्तो के गर्ने भन्ने कुरा गुगलमा सर्च गर्नुपर्ने हुन्छ, तर अब सही गर्न पनि सिफारिसमा तोक्ला भने नजाने वडा अध्यक्षहरू हुन्छ। त्यसले गर्दाखेरि मैले त के भन्दैछु भने जाने नगरपालिका जाने ल्याउने भिड्ने एउटा भिजन दिन सक्ने मान्छे ल्याउनुहोस् भन्दैछु। जस्तो मैले मेयरको विषयमा पनि यहाँ चाहिँ मेयरलाई पनि आफै आलोचना गर्ने, तपाईँ यो काम गरे भएन, अब तपाईँ नउठ्नु भनेर उहाँको यो चुनावको हल्ला हुँदा पनि भनेको थिएँ। उहाँले गर्नु त गर्नुभयो, यहाँ चाहिँ यस्ता सिटी मल बनाउने के के गर्नुभयो, तर उहाँले के सम्झिनु भयो भने यो पुरानो यो सहरी क्षेत्रभित्र मात्रै हो है नगरपालिका, बाहिर होइन जस्तो गरिदिनु भयो। तपाईँ त्यो खोलादेखि 100 मिटर काटेर गइसक्दा त्यसको दर्दनाक अवस्था देख्न सक्नुहुन्छ कि। अब वडा अध्यक्ष हामीले भन्यौँ, वडा अध्यक्षलाई बारम्बार भन्यौँ, थोरै योजना बनाओस्, दीर्घकालीन बनाओस्, एकपल्ट बनाएको कुरो कम्तीमा 4-5 वर्ष टिकोस्, त्यो खालको पनि भन्यौँ, तर उहाँहरू त्यो कुरामा सुनाइ गर्न चाहनुहुन्न।
तपाईँले चाहिँ यी समस्याहरू समाधान गर्नुहुन्छ, मतदातालाई कसरी कन्भिन्स गरिरहनु भएको छ?
म त यसरी भन्दैछु उहाँलाई, तपाईँले इनकेस मलाई मत दिएर जिताउनु भयो भने जो जुन घोषणापत्र कुरा आउँछ नि, घोषणापत्र होइन, हामी सबै बस्ने हो, त्यहीँबाट चाहिँ के के समस्या छन्, कहाँ कहाँ छन् होइन, के के छन्, सबैले त्यहीँबाट योजना निकाल्ने हो। अनि त्यो योजना त हामीले काम गर्ने हो। जस्तो कि मैले भनिदिएको छु, मैले डिप्लोमा पास गरेको छु, म एउटा विषय पढाउँला तर अर्को विषय पढाउन जान्दिनँ, त्यो सर्टिफिकेटको अर्थ हुँदैन। अब म जस्तो काठ काट्ने मान्छेले काठ काट्न जान्दछ, तर त्यो काठ नापेर किबी निकाल्ने मान्छे काठ काट्न जान्दैन। हो त्यस्तो सबै किसिमको मान्छे निकाल्नु पर्यो नि। इन्जिनियरले एउटा मिस्त्रीलाई कसरी गाह्रो लाउनु भनेर सोध्छ, उसँग ज्ञान लिन्छ नि। हो यस्ता सबै मान्छे भेला हुने, कहाँ कहाँ के के गर्ने, सबै बसेर गोपे कोठामा बसेर लुकेर होइन कि, लुकेर आफू ठेकदार बनेर होइन, ओपनली गर्ने हो, डाँडा बसेर गर्ने हो, त्यो टोलको मान्छे सबैलाई थाहा होस्।
हस् हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँ अर्का एकजना महानुभाव हुनुहुन्छ, उहाँले केही कुरा राख्नको लागि एकदम आतुर हुनुहुन्छ। तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्दछु। तपाईँको परिचय?
मेरो नाम तुलाराम पुरी, मेरो घर देउमाई नगरपालिका 7, पेसाले शिक्षक। म विद्यालयमा पठन पाठन गर्दछु।
सर, आफै शिक्षक हुनुहुन्छ होइन? अब शिक्षकको त एउटा नेपालको उसमा पनि हाम्रो संस्कार अनुसार पनि अलि उच्च स्थान छ होइन? तपाईँले देखेको समस्याहरू यहाँ के के छन् ठ्याक्कै भन्दा?
म एउटा यो इलाम नगरपालिका त इलाम जिल्लालाई एउटा इलाम जिल्लाको एउटा पुरानो देशकै नगरपालिका हो इलाम नगरपालिका। यहाँ त धेरै विकास भएको छ, अरू गाउँपालिका अरू नगरपालिकाको तुलनामा यहाँ धेरै विकास भएको छ। यहाँ धेरै वार्डहरूलाई चाहिँ यो कालो पत्र बाटोले छोएको छ। यो ब्ल्याकटप बाटो प्राय गरेर जुनसुकै वार्ड कार्यालय वार्डहरूमा पुगिसकेको छ। यसको चाहिँ जस्तै 11, 12 र 3 देखि बाहेक अरू वार्डहरूमा चाहिँ अब धमाधम काम पनि हुँदैछ। यहाँ धेरै विकास भएको छ, तर अरू गाउँपालिका नगरपालिकाहरूमा यसरी विकास हुन सकेको छैन। एउटा गाउँको नगरपालिकाको गाउँपालिकाको विकास गर्नु छ भने पहिले शिक्षालाई राम्रो बनाउनुपर्छ। विज्ञान तथा प्रविधिको युगमा प्राविधिक शिक्षाको पहुँचमा विद्यार्थी भाइ बहिनीहरूलाई पुर्याउन सकिँदैन भनेदेखि त्यो देशमा अथवा त्यो ठाउँमा त्यो गाउँमा विकास हुँदैन। र शिक्षामा चाहिँ अलिकति गाउँपालिका नगरपालिका यो स्थानीय तहले अहिले ध्यान दिएको देखिँदैन।
जस्तो पहिला भनिएको थियो स्थानीय भाषालाई प्रबोधन गर्ने भनिएको थियो होइन, तर त्यो किसिमले जुन उनीहरूले जे जे कर्तव्य छन् नि शैक्षिक क्षेत्रमा गर्नुपर्ने ती कामहरू जनप्रतिनिधिहरूले गरे कि गरेनन्? जस्तो सडक बनेको होलान्, पुल पुलेसा बनेका होलान्, त्यो एउटा पाटो भयो होइन, त्यति पाटो मात्रै हुँदैन नि त, अरू धेरै थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। शैक्षिक क्षेत्रमा चाहिँ कस्ता काम भयो?
शैक्षिक क्षेत्रमा त्यस्तो प्राथमिकता भएको देखिँदैन। यहाँ मात्रै के देखिन्छ भनेदेखि बाटो खनेको, कच्ची बाटाहरू खनेको, अनि एक वर्ष पछाडि भल्ले ल्याइजान्छ, फेरि त्यसलाई पुरेको, त्यसैमा बढी बजेट खर्च गरेको देखिन्छ। र जनताहरूको चाहना पनि आफ्नो घर छेउमा बाटो भइदियो हुन्थ्यो भन्ने चाहिँ छ र विकासको मेरुदण्ड पनि बाटो रहेछ। तर यो स्थानीय निकायले शिक्षालाई त्यत्रो प्राथमिकतामा राखेर काम गरेको देखिँदैन।
हजुर नमस्ते, म रमेश धमला।
रमेश तमाला, तपाईँले यहाँका समस्याहरू के के देख्नु भएको छ? अहिले मत माग्न आउनु भएको छ जनप्रतिनिधिहरूले, उहाँहरूले कस्तो आश्वासन दिनुहुन्छ, ठुल्ठुला कुरा गर्नुहुन्छ होला?
हजुर, अब यहाँको आवश्यकताहरू भन्दा पनि अब तपाईँको यहाँको मेन आवश्यकता भनेको इलाम नगरपालिकाभित्र भनेको तपाईँको अहिले जे भयो भने 5 वर्षमा राम्रै विकास भइरहेको छ। तर विकास हुँदा हुँदै गर्दा पनि तपाईँको यहाँको अलिकति स्वास्थ्य क्षेत्रमा अलिकति इलाम जिल्लाको सदरमुकाममा अलिकति कमजोरी छ धेरै। तपाईँको यहाँको अलिकति साह्रो बिरामी हुने बित्तिकै तपाईँको सिधै झापा जानुपर्ने हुन्छ, धरान जानुपर्ने हुन्छ होइन। स्वास्थ्य क्षेत्रमा अलिकति तपाईँको कमजोरी छ। अनि तपाईँको शिक्षा भइगयो, यातायात भनेको राम्रो अस्पतालको अथवा चिकित्सकको चाहिँ अभाव एकदम छ इलाम जिल्लाको सदरमुकाममा। अनि अरू कुरा गर्नुहुन्छ भने तपाईँको त्यही हो, अब व्यवसायहरू भनेको तपाईँको अब अहिले अलिकति तपाईँको अब यो देशकै सङ्कट हो कि तपाईँको के कारणले सङ्कट भएको यो कुरा थाहा छैन। तर तपाईँको एकदम पैसाहरू ब्याङ्कमा पैसा छैन होइन। म एउटा युवा व्यवसाय, म धमला गहना गृहको प्रोपाइटर, म एउटा व्यवसाय युवा व्यवसायी भएको हिसाबले के हो भने तपाईँको यो आर्थिक सहज कसरी हुन्छ त, यो कसले गर्ने हो होइन, अथवा जनताले गर्ने हो कि अथवा नेताले गर्ने हो कि होइन, भोट मात्रै माग्ने हो कि, अब यो यसलाई कसरी सहजीकरण गरिदिनु हुने हो होइन।
खानेपानीको समस्या, कृषकका समस्या कस्ता छन्?
खानेपानी इलाम सदरमुकाममा तपाईँको नेपालकै सुन्दर नगरी इलाम होइन, नेपालकै टप 1 टप 2 टप 3 भित्र परेको जिल्ला हो होइन। तपाईँको धेरै विकास भएको छ अरू जिल्लाको तुलनामा। तपाईँको खानेपानीको तपाईँको यो 5 वर्षभित्र पनि तपाईँको विकास भनेको धेरै राम्रो भएको छ। तपाईँको खानेपानी पनि 24 घन्टे पानी तपाईँको अब 1-1.5 महिना 2-3 महिनाभित्रमा इलाममा आउँदैछ। तपाईँको सबै पाइपहरू ओछ्याउने भइरहेको छ। पानीमा त खासै इलाम जिल्ला इलाममा पानीको लागि त्यस्तो ठाउँ छैन। अब गाउँ बस्तीतिर पनि तपाईँको योजनाहरू गइरहेको छ, बनिरहेको छ, विकास भइरहेछ होइन, त्यस्तो छ। अनि अर्को समस्या भनेको तपाईँको यातायात। तपाईँको यातायात भनेको चाहिँ तपाईँको मेरो देखाइमा र मेरो भोगाइमा अब तपाईँको नगरभित्र तपाईँको यो सदरमुकामभित्र त तपाईँको कालोपत्रे हुन्छ, राम्रो हुन्छ, गाडी कुद्छ जहिले। तपाईँको गाउँ भूभागमा भनेको तपाईँको एक साल बाटो खनो अनि टन्न बजेट छुट्यायो अनि अर्को साल फेरि त्यसैलाई गरौँ। अब यो चाहिँ तपाईँको राजनीति चलखेल हो कि अथवा ठेकदारहरूको कमाइ खाने भाँडो हो कि होइन। तपाईँको त्यसैलाई तपाईँको अब एकचोटि गर्ने कामलाई तपाईँको 5 वर्षसम्म वर्षै पछि तपाईँको भित्काउने गर्ने भित्काउने काम भइरहेछ होइन। यो यस फजुल खर्च छ।
त्यसले फजुल।
यसले भनेको तपाईँको यसले राम्रो गर्दैन नि त, तपाईँको यसले त भनेको नेगेटिभ देशलाई गरिब उन्मुखतिर लाने हो नि त। यसलाई कसरी समस्याको समाधान हुन्छ यो चाहिँ उयो गर्नु पऱ्यो क्या।
हस्, तपाईँलाई धन्यवाद। यहाँ एकजना हुनुहुन्छ, अघिदेखि नै बसिरहनु भएको छ। सर, तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ।
हजुर धन्यवाद। मेरो नाम चाहिँ दीपक ओझा, इलाम नगरपालिका 8 नम्बर हो। हजुरहरू उहाँ काठमाडौँदेखि आएर चाहिँ यहाँ इलामको चाहिँ के कस्तो छ भनेर चाहिँ दुई शब्द चाहिँ यहाँको जनतालाई बोल्न दिनुभयो। हजुरहरूलाई पनि धेरै आभार प्रकट गर्दछु। र अब यहाँनिर हाम्रो पूर्व साथीहरूले पनि धेरैजनाले भनिसक्नु भयो यहाँको समस्याहरू। र यहाँ चाहिँ धेरै भनेर स्वास्थ्यको समस्या छ। यहाँ चाहिँ हाम्रो जिल्ला अस्पताल इलामको चाहिँ एउटा साधारण चाहिँ भिडियो एक्सरे गर्नु पर्यो भने पनि बिर्तामोडसम्म चाहिँ रेफरको अवस्था छ कि उहाँसम्म जानुपर्ने छ। अनि अर्को कुरो भन्नुहुन्छ भने यहाँभन्दा अगाडि भएका चाहिँ कार्यक्रमहरू भन्ने हो भने यो चाहिँ एकदम बजारमुखी मात्रै भएको छ क्या। यहाँदेखि जोडिएका चाहिँ नजिकको मेरो चाहिँ यहीँ 8 नम्बर हो, त्यहाँसम्म जानु पर्यो भने हिलाम्मे बाटो भएर सडक यातायात यस्तो चाहिँ खराब छ, त्यहाँसम्म जानु पर्यो भने बहुत गाह्रो छ कि। अब त्यस्तो वरपरको चाहिँ बाटोघाटोहरूलाई पनि हेरिदिनु पर्यो। अब गाउँमा रहेका चाहिँ प्रावि स्कुलहरू चाहिँ के कस्ता अवस्थामा छन् निरीक्षण पनि हुनु पर्यो होइन। अब त्यस्तो भयो भनेदेखि चाहिँ यहाँभन्दा अगाडिका कुराहरू चाहिँ यहाँ बजारमुखी मात्रै भएको छन् क्या सर।
ग्रामीण क्षेत्रमा, नगरपालिकाभित्रै पर्ने ग्रामीण क्षेत्रमा चाहिँ वडा क्षेत्र, वडाहरू
हजुर हजुर, वडा क्षेत्र भन्नुहोस् न, वडा क्षेत्रमा चाहिँ अलिकति समस्यै छ होइन। अनि अरू भनेको चाहिँ अब यहाँनिर चाहिँ ठुला ठुला चाहिँ मलहरू बनिएका छन् कि, मल भनेको इलाम भनेको सानो क्षेत्र हो, यसमा मलको चाहिँ अहिले नै त्यति ठुलो जरुरी जस्तो देखिँदैन कि। जस्तो पहिला हस्पिटल बनाउनुहोस्, हस्पिटलमा करोडौँ लगानी भएर भवन बनिएको छ, तर त्यहाँनिर चाहिँ सामान आएको छ कि जब सर हिजो अस्तिसम्म एउटा प्रोजेक्टले दिएको छ, लुथरन अथवा होइन यो कुन हो प्रोजेक्टले आएको छ, त्यो सामान चाहिँ लगभग 50-55 लाख कति बराबरको आएको छ, तर अब त्यहाँ चलाउने चाहिँ अब दक्ष प्राविधिकहरू हुनुहुन्न के। अब एउटा इसिजी गर्नु पऱ्यो भनेदेखि पनि राम्रोसँग इसिजी शुद्ध हुँदैन, अब एउटा भिडियो एक्सरे शुद्धको चाहिँ सामान्य कुरा हो, त्यो शुद्ध हुँदैन भने चाहिँ एउटा स्वास्थ्य क्षेत्र चाहिँ इलाममा एकदमै दयनीय अवस्था छ। र अब आउने हाम्रो जनप्रतिनिधिहरूले यो कुरो बुझिदिनु पऱ्यो कि इलाममा स्वास्थ्य क्षेत्र भनेको चाहिँ एकदम आवश्यकताको क्षेत्रमा पर्यो, प्रायोरिटीमा राखिदिनु पर्यो। अब जस्तो यहाँदेखि छिमेकी जिल्लाहरू छन्, पाँचथर भयो होइन, ताप्लेजुङ भयो, उहाँदेखिको मान्छेहरू चाहिँ यहाँबाट बिर्तामोड जानुपर्छ एम्बुलेन्समा। एम्बुलेन्समा जाँदाखेरि कतिपयको चाहिँ अब 5 मिनटमा चाहिँ उपचार गर्नुपर्ने हुनसक्छ, उहाँहरूको चाहिँ बाटैमा चाहिँ मृत्यु भएको खबरहरू पनि सुन्नमा पाइएको छ। भने पछाडि यहाँ भयो भने त कमसेकम अलिकति नजिक पर्थ्यो, अब धेरैले चाहिँ अकालमा चाहिँ ज्यान जानबाट चाहिँ अलिकति बच्थ्यो। यही कुरा हो।
स्वास्थ्य क्षेत्रमा चाहिँ ठुलै समस्या छ भनौँ।
हजुर, एकदमै विकराल समस्या छ सर यो, किनभने यो पश्चिम भन्दाखेरि पनि स्वास्थ्य क्षेत्र चाहिँ एकदमै दयनीय छ इलामको।
हस्, तपाईँको विचारको लागि धन्यवाद। यहाँ एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई पनि म हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्दछु। यहाँका नेताहरूले, जनप्रतिनिधिहरूले कस्तो काम गर्नुभएको छ, अब आउने जनप्रतिनिधि कस्ता हुनपर्छ, तपाईँको विचार के छ?
अब म त्रिलोचन बाँसकोटा, मेरो घर पाँचथर हो। यहाँ चाहिँ बस्ने काम मात्रै गर्छु र एउटा पेसा व्यवसाय गर्ने मात्रै गरेको छु। र यहाँका नेताको, देशका नेताको, राजाको कुरा गर्नुभन्दा पनि पहिलो नम्बरमा त म के भन्न चाहन्छु भने सबैले जनताको पक्षमा, किसानको पक्षमा, किसानको हकहितको पक्षमा, गाउँको हकहितको पक्षमा, किसानको पक्षका, कृषकको पक्षमा काम गर्ने भन्छन्, तर कसैले पनि गर्न सक्दैनन्। एउटै महत्त्वपूर्ण कुरा के छ भने यो सबै बहुदल भनेको बीपी कोइरालाले स्थापना गर्नुभएको, बीपी कोइरालाले ल्याउनु भएको, बीपी कोइरालाले नेपाली काङ्ग्रेसले स्वयं कम्युनिस्टहरूले पनि के अरे यो प्रजातन्त्रलाई, बहुदललाई बिर्सेर अघि अघि बढेका छन्। त्यसले गर्दाखेरि बीपी कोइरालाले के भन्नुभएको छ भने महेन्द्र राजाले के छ भने तिमी के गर्छौ, प्रधानमन्त्री भइसक्यौ, अब तिमी के गर्छौ भनेर भन्दाखेरि बीपी कोइरालाले तिमी जस्तो राजगद्दीमा म बस्ने होइन, म 15 वर्षमा म एउटा किसानको छोरो हुँ, म जस्तो छु एउटा किसानलाई त्यस्तै बनाउन चाहन्छु भनेर भन्नुभएको थियो बीपी कोइरालाले। म नेताका कुरा जान्दिनँ, अहिले नेताहरू करोडमा छन्। अब सर्वहारा भन्ने कम्युनिस्टहरू अरबौँका हेलिकप्टर चढेर हिँडेका छन्, करोडौँका गाडी चढेर हिँडेका छन्। यहाँ किसानका मतलब छैन, यहाँ सब्जी लाइनको मतलब छैन, के नेताका कुरा गर्नुहुन्छ आज भन्नुहोस् न। म पाँच थरको मान्छे हो। त्यसले गर्दाखेरि गाउँका मान्छे, गाउँका किसानको मान्छे, गाउँका किसानको हकितको कुरा के अरे नगर्ने मान्छे, काम नगर्ने मान्छेको कामै छैन। अब यो बोतल पनि सायद खारिँदै हुन्छ जस्तो छ। हजुर,
भनेपछि एकदम समस्याहरू छन्।
समस्या छन्,
पहिला जनताको पक्षमा काम गर्छौ भन्ने नेताहरू आज के अरे हेलिकप्टर चढेर हिँड्छन्, करोडौँमा खेल्छन्, तर उनीहरूले जनताहरूलाई चाहिँ एक छाक खाना लाउनलाई पनि समस्या छ।
समस्या
भनेपछि समृद्धि के का लागि भन्न त भनिन्छ नि नारामा सुखी नेपाली, के अरे समृद्ध नेपाल सुखी नेपाली भनिन्छ, त्यस्तो अवस्था कहिले आउला?
होइन। त्यस्तो अवस्था त जब के छ राजेन्द्र लिङ्गदेनले एउटा कुरा ल्याउनु भएको छ, राजेन्द्र लिङ्गदेनले ल्याए जस्तो काम र ल्याए जस्तो कुरा गरेर मान्छे पछि लाग्यो भने हुन्छ कि भन्ने एउटा आशा चाहिँ हो। तर जबसम्म बजार मात्रै हेरिन्छ, जबसम्म गाउँ हेरिँदैन, गाउँका किसानलाई हेरिँदैन, किसानले उत्पादन गरेको खान पाएन भने त बजारले पनि के गर्नु उन्नति? बजारमा मल मात्रै बनेर हुन्छ र बजारमा मान्छे मात्रै बसेर हुन्छ र? आज एउटा के छ भनेदेखि कुखुराको मासु यहाँ आयो भनेदेखि, खसीको मासु आयो भने, राँगाको मासु आयो भने दलाल हुँदैन। गाउँबाट धनियाँ उत्पादन गरेर ल्यायो भने, गाउँबाट साग उत्पादन गरेर ल्यायो भने, गाउँबाट मटर उत्पादन गरेर ल्यायो भने, गाउँबाट हरेक कुरा उत्पादन गरेर ल्यायो भनेदेखि त्यो किसानले उत्पादन गरेर ल्याएको चिजको भाउ नगरपालिकाले तोकिदिँदैन, किसानले भाउ पाउँदैन। हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि हरेक मान्छे समस्यामा छन्, हरेक देशका मान्छे समस्यामा छन्, नेता पनि समस्यामै छन्, नभएका होइनन्। तर नेताहरूले काम गर्न सकेनन्, गर्दैनन्, गरेको गर्ने देखिँदैन पनि, छाँटकाट पनि छैन। अब यसका लागि चाहिँ नयाँ प्रावधान हुनुपर्छ होला भन्ने मलाई लाग्छ।
हस्, तपाईँको विचारको लागि धन्यवाद। यहाँ एकजना अर्का सँगै महानुभाव हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, तपाईँको परिचय?
नमस्ते, म नरकुमार श्रेष्ठ, माई नगरपालिका 9 को स्थानीय बासिन्दा। अहिले म इलाममा यहाँ आएको थिएँ म हिजो।
जस्तो अहिले समग्र इलाममा भनौँ, यहीँ इलाम बजारको कुरा गरौँ, अनि तपाईँको माई नगरपालिका भन्नुभयो, त्यहाँको विकास निर्माणको अवस्था, 5 वर्ष उहाँहरूले पुरै कार्यकाल काम गर्नुभयो त्यहाँका जनप्रतिनिधिहरूले होइन, के कस्ता काम गर्नुभयो?
यो विकास निर्माणको सिलसिलामा भन्नुपर्दा मैले देखेको, मैले बुझेको कुरा यो एक तवरले भन्दाखेरि अब पक्ष र विपक्ष कुरा आउँछ। एक पक्षले सबै राम्रो भएको छ, अर्को पक्षले चाहिँ भएकै छैन भन्ने, म चाहिँ त्यो पक्षमा छैन। अब विकास निर्माण कुरा टक्क भन्न बित्तिकै सबै कुरो त हुँदैन, तर भएको विकास निर्माणका कुराहरू पनि त्यहाँको जनप्रतिनिधि अर्थात् बुद्धिजीवीहरूले त्यो विकास निर्माणले कति जनताको आर्थिक स्तर वृद्धि भयो, त्यहाँको उपलब्धि कतिले पाए भन्ने त्यसको लेखाजोखा छैन होइन। जति भएको विकासहरूमा पनि केही हदसम्म विकास भएको छ, नहुने होइन, तर मापदण्ड कहाँबाट लिने, कति विकास हुनुपर्ने भन्ने कुरो चाहिँ त्यसको रेखाङ्कन केही पनि छैन। म इलाम नगरपालिकामा जोडिएको नगरपालिका भएको हुनाले अब जस्तो इलाममा भएको छ, यो बजारमा हेर्दाखेरि निकै विकासहरू भएको छ, यो पहिला पनि थियो, अहिले पनि हुँदैछ। तर यो इलाम नगरपालिका कहाँसम्म तन्किएको छ होइन, यो चिसो पानीकै तल्लो बेड माई नगरपालिकाको तल्लो बेडसम्म गएको छ, तर त्यहाँको जनताले चाहिँ खै नगरपालिका हो भन्ने अनुभूति पक्कै गरेका छैनन् जस्तो लाग्छ। तर माई नगरपालिकाको सवालमा हेर्ने हो भने अब राजा हिँडेको बाटो भन्छन्, चिसो पानीको तल्लो बेड दानाबारी हुँदै चिसो पानी राँगापानी हुँदै रातवालीको बाटो हुँदै इलामको बाटो जोडिन्थ्यो। अहिले सोयाक जोडिने बाटो चिसो पानीको पाल्टर भन्ने ठाउँबाट सोमबारेबाट जोडिएको छ, एउटा बाटो त्यहाँ बनेको छ। तर त्यो राँगापानी चिसो पानीको बाटो चाहिँ राजा हिँडेको बाटो भनेर त्यो जति मलाई थाहा भएसम्म 30 वर्ष अगाडि जस्तो थियो त्योभन्दा अरू विकराल छ, त्योभन्दा कुनै बनेको छैन होइन। अब विकास निर्माण
अब जनप्रतिनिधिहरूसँग कस्तो अपेक्षा छ तपाईँको?
जनप्रतिनिधिसँग खास अपेक्षा भनेको जनप्रतिनिधिले हरेक व्यक्तिले थाहा पाउनुपर्छ विकास योजना कति हुनुपर्ने, कति बजेट आएको छ भने त्यो थाहा पाउनुपर्छ। त्यहाँको चेतनाको हिसाबले अगाडि जानुपर्छ। सबैले हाम्रो खालि हाम्रो भनेर हाम्रो पक्षको भनेर जहाँ बाहुल्यता जसको बढी छ अरूले विपक्षको कुरा नसुन्ने प्रवृत्तिलाई त्याग्नुपर्छ। यो र पक्षले पनि अर्को पक्षको भन्दैमा उसको राम्रा कुराहरूलाई राम्रा भन्न सक्नुपर्छ, नराम्रा कुराहरूलाई आफ्नैलाई पनि प्रश्न उठाउन सक्नुपर्छ भन्छु म चाहिँ। मेरो
तपाईँको विचारको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको निर्वाचन महासंग्राम ग्राउण्ड जिरो हामी इलामको इलाम बजारबाट प्रस्तुत गर्यौं। भोलि हामी पाँचथरमा हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मीहरू ऋषि थपलिया, जीवन सुबेदी, रविन श्रेष्ठ र हाम्रा इलाम सहकर्मी गणेश घिमिरे सहित म संवेग बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्कार।
निर्वाचन महासंग्राम ग्राउण्ड जिरो। हिमालय टेलिभिजन तपाईंकै ठाउँबाट तपाईंकै आवाज बोल्दै ग्राउण्ड जिरो,